यो आशाको बाणी रेडियो कार्यक्रम हो। म प्रस्तोता धनलाल राई यहाँहरूलाई यस कार्यक्रममा न्यानो स्वागत गर्दछु। यो आशाको बाणी रेडियो कार्यक्रम हो। म प्रस्तोता धनलाल राई यहाँहरूलाई यस कार्यक्रममा न्यानो स्वागत गर्दछु। यो कार्यक्रम तपाईहरूकै निम्ति तयार गरिएको हो। श्रोता, यस कार्यक्रममा परमेश्वरको अर्थपूर्ण वचन, स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी, समसामयिक घटनाक्रमको वर्णन एवं तपाई श्रोताहरूको आफ्नै गवाई र अनुभवहरू सँगालिएको हुन्छ। हामी आशा गर्दछौं यो कार्यक्रमलाई तपाईले नियमित सुन्नुहुनेछ। यस कार्यक्रमद्वारा तपाईको आत्मिक, सामाजिक तथा पारिवारिक जीवनलाई अगाडि बढाउन मद्दत पुग्नेछ भन्ने हामी आशा गर्दछौं। आउनु श्रोता, आजको कार्यक्रमलाई अगाडि बढाउँ यो मिठो र अर्थपूर्ण क्रिस्चियन भजनबाट।
मुक्तिको निम्ति है घुम्नेहरू हो, येशूमा बाहेक कहीँ मुक्ति छैन। मुक्तिको निम्ति है घुम्नेहरू हो, येशूमा बाहेक कहीँ मुक्ति छैन। यो भन्नु तिमीलाई बाध्य छ मलाई, यो भन्नु तिमीलाई बाध्य छ मलाई, तिमी नसी जानु हुँदैन। नपत्याए हेर यो बाइबल खोलेर, नपत्याए हेर यो बाइबल खोलेर, मैले केही ढाँट्या छैन, मैले केही ढाँट्या छैन। यी कला आकृति तिमी हामी जस्तै, कालीगढहरूको कला नै त हो नि। यी कला आकृति तिमी हामी जस्तै, कालीगढहरूको कला नै त हो नि। कसरी म पूजु यी आकृतिलाई, मेरो हृदयमा कतै श्रद्धा छैन। नपत्याए हेर यो छाती चिरेर, नपत्याए हेर यो छाती चिरेर, मैले केही ढाँट्या छैन, मैले केही ढाँट्या छैन। मन्दिरमा धाई बलिदान चढाई, हाम्रो जीवनको पाप धोइँदैन। मन्दिरमा धाई बलिदान चढाई, हाम्रो जीवनको पाप धोइँदैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, पशुको रगतमा कुनै शक्ति छैन। नपत्याए हेर यो बाइबल खोलेर, नपत्याए हेर यो बाइबल खोलेर, प्रभुको वचन झुट छैन, प्रभुको वचन झुट छैन। येशूको रगतमा विश्वास मात्र गर्दा हाम्रा सबै पाप पुरै साफ हुन्छन्। येशूको रगतमा विश्वास मात्र गर्दा हाम्रा सबै पाप पुरै साफ हुन्छन्। यो सत्य कुरा हो, केही झुट होइन।
श्रोता, यो समय तपाईँहरू एडभेन्टिस्ट वर्ल्ड रेडियोको प्रस्तुतिमा आशाको बाणी रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। आउनुहोस्, आज हामी पास्टर उमेश पोखरेलबाट परमेश्वरको आत्मिक वचन सुनौ।
श्रोता साथी, न्यानो अभिवादन साथ म तपाईँकै आफ्नै आफन्त पास्टर उमेश पोखरेल परमेश्वरको वचन लिएर यो रेडियो कार्यक्रम मार्फत तपाईँहरूको बीचमा पुनः उपस्थित भएको छु। श्रोता, मलाई आशा छ तपाईँका दैनिकी जीवनहरू ठिकठाकसँग अगाडि बढ्दैछन्। यदि तपाईँको जीवनमा कुनै अव्यक्त प्रश्नहरू, समस्याहरू छन् जसको बोधले तपाईँ थिचिनु भएको छ अनि दबिनु भएको छ र तपाईँलाई लाग्छ तपाईँ त्यसबाट उम्कने कुनै उपाय देखिरहनु भएको छैन, कृपया गरेर हामीलाई अनुरोध गर्नुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्छौँ। परमेश्वरको लागि सबै कुराहरू सम्भव छन्। श्रोता, आउनुहोस्, आजको प्रस्तुतिलाई पस्कनुभन्दा पहिले म परमेश्वरमा अगुवाईको लागि प्रार्थना गर्छु। जीवी जिउँदो महान दयालु परमेश्वर प्रभु, यो समय म यो रेडियो कार्यक्रमलाई तपाईँको हातमा राख्दछु। तपाईँले यसलाई तपाईँको राज्य र महिमाको प्रचारको खातिर प्रयोग गर्नुहोस्, ताकि धेरै मानिसहरू यो अन्धकारबाट तपाईँको ज्योतिमा आउन सकुन्। सबै बिन्ती प्रभु यीशुको नाममा, आमेन। श्रोता साथी, आजको मेरो प्रस्तुति छ के तपाईँ आफ्नो जीवन एउटा व्यवस्थित रूपमा, सुसङ्गठित रूपमा अगाडि बढाउन चाहनुहुन्छ वा तपाईँ एउटा सफल जीवन जिउन चाहनुहुन्छ? यी प्रश्नहरू म तपाईँको अगाडि तेर्स्याउँछु। निसन्देह नै श्रोता, हामी सबै मानिसहरू एउटा सफल, आनन्ददायक र उपलब्धिमूलक जीवन बिताउन चाहन्छौँ। तपाईँको अवस्था जस्तो सुकै किन नहोस् श्रोता, तपाईँ जस्तो सुकै अवस्थामा भएर गुज्रनु भएको किन नहोस्, यदि तपाईँले आफ्नो जीवन परमेश्वरमा समर्पित गरिदिनु भयो भने हिजो जस्तो थियो, जसरी बित्यो त्यसलाई बिर्सिएर अब बाँकी दिन समय परमेश्वरको हातमा सुम्पिदिनु भयो भने तपाईँलाई परमेश्वरले एउटा सही बाटोमा डोर्याउनु हुनेछ, तपाईँलाई सही बाटोमा हिँडाउनु हुनेछ। यदि तपाईँ र मैले परमेश्वरको इच्छा अनुसारको जीवन हामी बिताउन चाहन्छौँ भने हामीले आफ्नो म भन्ने कुरा, आफ्नो घमण्डपन छ, आफ्नो मै मात्र सबै कुरा हुँ भन्ने कुरालाई तपाईँ र मैले त्याग्नुपर्छ र अहमलाई हामीले मार्नुपर्छ। अनि हामी परमेश्वरमा पूर्ण रूपमा सम्माहित हुनुपर्छ र आफ्नो जीवन परमेश्वरलाई प्रयोग गर्नको लागि दिनुपर्छ। श्रोता, यदि तपाईँ र मैले परमेश्वरलाई चिन्यौँ भने परमेश्वरले तपाईँ र मेरो हृदयको आँखालाई खोलिदिनुहुन्छ। आज धेरै मानिसहरू सम्पन्न छन्, सांसारिक रूपमा, आर्थिक रूपमा सम्पन्न छन्, बौद्धिक रूपमा ठुलो डिग्रीहरू उनीहरूसँग छ अनि शक्तिमा छन् उनीहरू, समाजमा उनीहरूको प्रतिष्ठा छ। लाग्दछ ती मानिसहरू संसारको नजरले र बाहिरी रूपमा हेर्दाखेरि सफल मानिसहरू हुन् र उनीहरूको उदाहरण अरू सबैले लिनुपर्छ भनेर। तर श्रोता, यी मानिसहरू, धेरै मानिसहरू, यिनीहरूको बाहिर आँखा, बाहिर प्रस्तुति, बाहिरको बोलाइ, लवज र यिनीहरूको खानपिन र व्यवहार भित्र पूर्ण रूपमा फरक हामी पाउँछौँ। यसको अर्थ यिनीहरूसँग भएको शिक्षा, डिग्री, यिनीहरूसँग भएको पद प्रतिष्ठा, यिनीहरूसँग भएको मान मर्यादा, यी सबै कुराहरूको बावजुद पनि यी मानिसहरूको भित्री आँखाहरू बन्द भएको हामी देख्छौँ। तर यदि तपाईँ र मैले आफ्नो जीवन परमेश्वरमा समर्पित गरिदियो भने, निरन्तर रूपमा परमेश्वरको वचन पढ्ने, बाइबल अध्ययन गर्ने अनि प्रार्थना गर्ने, परमेश्वरको विषयमा चिन्तन मनन गर्ने, गरिब दुखीहरूलाई मद्दत गर्ने, सहारा बेसहाराहरूलाई सहयोग गर्ने हामी गर्दै गऱ्यौँ भने त्यसै अनुसार परमेश्वरले हाम्रो जीवनलाई अगुवाई गर्नुहुन्छ। उहाँले हाम्रो जीवनलाई मार्ग निर्देश गर्नुहुन्छ। जब तपाईँले आफ्नो जीवन परमेश्वरमा सुम्पने हुनुहुन्छ श्रोता, तब तपाईँको भित्री प्रभाव, तपाईँको तर्क दुवैलाई परमेश्वरले चाहिँ एउटा आकार दिनुहुन्छ। त्यसपछि तपाईँ र मैले लिनुपर्ने कदम हामी स्पष्ट देख्न सक्छौँ। हाम्रो जीवन यो संसारमा बडो क्षणिक छ। हामी त केवल झारहरू हौँ। ती झारहरू बर्खाको पानीमा उम्रेका झारहरू जब टन्टलापुर घाम लाग्दछन्, ती झारहरूमा ती घामका किरणहरू पर्छन्, तब ती झारहरू मर्छन्। यदि तपाईँ जीवनमा स्पष्ट कदम राख्न चाहनुहुन्छ भने, एउटा बाटो कोर्न चाहनुहुन्छ भने हामीले आफ्नो जीवन परमेश्वरमा हामीले दिनुपर्छ। श्रोता, यहाँ एउटा कथा भनिएको छ। एउटा प्यारी पत्नी र दुईवटा बच्चाहरू थिए एउटा मानिसको, तर अर्को महिलासँग उसको नाजायज सम्बन्ध थियो। उसले आफ्ना साथीहरूलाई भन्यो, मैले यसबारे प्रार्थना गरेको छु र मलाई लाग्छ यो परमेश्वरको इच्छा हो। तर उसको जो भित्री छापहरू छ वा उसको निर्णय छ, त्यसले स्पष्ट रूपमा देखाउँछ कि ऊ गलत बाटोमा यो मानिस हिँडिरहेको छ। उसले अर्को महिलालाई भेट्टाउनु ईश्वरीय थियो भनेर कल्पना गरे र पछाडि फर्केर व्यभिचार विरुद्ध बाइबलका आदेशहरू हेरेन र बाइबल व्यवस्था र गवाही आधिकारिक मार्गदर्शक पुस्तक क्रियाकलापहरूको सही मार्ग निर्धारण गर्ने अन्तिम निर्णायक पनि यही हो। हामीले कुनै छाप वा स्पष्ट रूपमा ईश्वरीय परिस्थितिलाई बाइबल सिद्धान्तबाट टाढा लैजान कहिले पनि हुँदैन श्रोता। अर्थात् यदि तपाईँले मैले कुनै कुरो नराम्रो कुरा गर्छौँ, त्यो हामीलाई थाहा छ र त्यो काम हामीले गर्नु हुँदैन भनेर हामीलाई चाहिँ पवित्र धर्मशास्त्रले भनेको छ र त्यसलाई गर्छौँ भने त्यो कहिले पनि दैवीय एउटा निर्देशन हुँदैन, त्यो शैतानको निर्देशन हुन्छ श्रोता। र त्यसले कहिले पनि मानिसलाई एउटा सुख र शान्तिको बाटोमा डोहोऱ्याउँदैन, त्यसले मानिसलाई नर्कतिर, नाशतिर, मृत्युतिर धकेल्छ। आज धेरै मानिसहरू जानेर यो बाटोमा लाग्दैछन्। तपाईँ कहाँ हुनुहुन्छ श्रोता? तपाईँको जीवन कसरी बित्दैछ? यदि तपाईँका विगतहरूमा तपाईँ पनि यस्तै परिस्थिति भएर गुज्रिनु भएको थियो भने यो समय तपाईँले पश्चाताप गर्ने समय हो, परमेश्वरतिर फर्कने समय हो। परमेश्वरले तपाईँले साँचो हृदयले गरेको पश्चातापलाई तपाईँ परमेश्वरले ग्रहण स्वीकार गर्नुहुन्छ, तपाईँलाई क्षमा दिनुहुन्छ। र त्यसपछि तपाईँ र मैले आफ्नो जीवनलाई परमेश्वरको योजनामा सुम्पिनुपर्छ। पवित्र धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भने येशूको जीवनीमा जब शैतानले येशूलाई बहाना बनाएर प्रभु येशूको बत्तिस्मा पछि यो कुरो हो, यो बनाएर निर्जन स्थानमा लग्यो र उसले भन्यो, यदि तपाईँका पिताले तपाईँको लागि योजना गर्नुभएको पीडादायक बलिदान गर्न छोडिदिनु मात्र भयो भने म तपाईँलाई तपाईँको हत्केलामा यो संसार टक्र्याउनेछु, प्रतिष्ठा, धन सम्पत्ति, आरामदायक जीवनशैली सबै कुरा दिनेछु। शैतानले येशूलाई गलत बाटोमा डोहोऱ्याउने प्रयास गर्यो, तर हरेक पटक येशूले उसँग यी शब्दहरू सहित मुकाबिला गर्नुभयो, यो लेखिएको छ। येशूको जीवनबाट हामीले सिक्न सक्ने एउटा शक्तिशाली पाठ पिताको इच्छामा आफूलाई सुम्पने हो। गेत्समनीको भयानक पीडाबीच पनि उहाँ चिच्याउनु भयो, मेरा पिता, यदि सम्भव छ भने सायद यो कप पनि मबाट खोसियोस्, त्यति हुँदाहुँदै पनि म आफ्नो इच्छा अनुसार होइन, बरु तपाईँकै इच्छा अनुसार हुनेछु। तपाईँको 3.5 वर्षको सेवापछि पिताको योजना अनुसार दैनिक जीवनयापन गर्दै उहाँको 3 वर्षको सेवापछि पिताको योजना अनुसार दैनिक जीवनयापन गर्दै क्रिस्टको अन्तिम शब्दहरू यस्ता थिए, यो समाप्त भयो। येशू साँच्चै भन्दै हुनुहुन्थ्यो, मेरो परमेश्वरद्वारा योजनाबद्ध जीवन अहिले पूर्ण वा पुरा भएको छ। तपाईँले परमेश्वरको आवाज आफ्ना शब्द मार्फत, ईश्वरीय परिस्थिति र प्रत्यक्ष प्रभाव मार्फत सङ्गीतपूर्वक बोलेको सुन्न थाल्नु भएपछि तपाईँ उहाँको निर्देशनलाई पूर्ण हृदयदेखि नै स्वीकार गर्न सिक्नुहुन्छ। तपाईँ पनि परमेश्वरद्वारा योजनाबद्ध र परमेश्वरद्वारा निर्देशित जीवनको आनन्द प्राप्त गर्न सक्छ। श्रोता, यदि तपाईँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा तपाईँ चाख्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरलाई बुझ्नु पर्यो, परमेश्वरसँग समय बिताउनु पर्यो र आफ्ना योजना, आफ्ना इच्छाहरू, आफ्ना कुराहरू होइन, आफ्नो जीवनलाई परमेश्वरको योजनामा, परमेश्वरको इच्छामा र परमेश्वरको कुराहरूमा तपाईँ र मैले समर्पित गरिदिनु पर्यो। जबसम्म तपाईँले र मैले आफू भन्ने कुरालाई मार्न सक्दैनौँ, तबसम्म हामीले संसारलाई बुझ्न सक्दैनौँ, परमेश्वरलाई बुझ्न सक्दैनौँ र संसारको आनन्द तपाईँ हामीले प्राप्त गर्न सक्दैनौँ। यद्यपि हुनसक्छ तपाईँ हामीसँग सबै कुरा सांसारिक कुराहरू छन्, धन दौलत, पद प्रतिष्ठा, मान मर्यादा सबै, तर त्यसले तपाईँलाई साँचो आनन्द र शान्ति कदापि दिँदैन। परमेश्वरले तपाईँलाई यी वचनहरूद्वारा आशिष दिउन्। आमेन।
आशाको बाणी।
श्रोता, तपाई आशाको बाणी रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। भर्खरै तपाईँले पास्टर उमेश कुमार पोखरेलबाट परमेश्वरको अर्थपूर्ण वचन सुन्नुभयो।
श्रोता मित्र, यदि तपाईँ जीवनदेखि हरेस खानुभएको छ, तपाईँका जीवनमा धेरै अनुत्तरित प्रश्नहरू छन् भने आउनुहोस्, हामी तपाईँलाई परमेश्वरको ज्योतिमा डोहोऱ्याउन चाहन्छौँ र तपाईँ आफ्नो जीवनका चिन्ता फिक्रीबाट निश्चिन्त हुनुहोस् र बाँच्नुको आनन्द परमेश्वरको सामिप्यमा कति मिठो हुन्छ त्यो चाख्नुहोस् भनी हामी चाहन्छौँ।
श्रोता, यदि तपाईँ आशाको बाणी कार्यक्रमलाई अनलाइन सुन्न चाहनुहुन्छ वा डाउनलोड गर्न चाहनुहुन्छ भने www.awr.org मा जानुहोस्। त्यहाँ तपाईँले प्रत्येक दिनको कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। हाम्रो वेब पेज यस प्रकार छ, www.awr.org।
यो आशाको बाणी रेडियो कार्यक्रम हो। म प्रस्तुता धनलाल राई स्वास्थ्य सम्बन्धी सन्देश लिएर उपस्थित छु, स्वीकार्नुहोस्। श्रोता, आजको स्वास्थ्य सम्बन्धी सन्देशको शीर्षक रहेको छ हात खुट्टा झमझमाउने र निदाउने समस्या। श्रोता, आजको प्रस्तुतिमा अति नै महत्त्वपूर्ण जानकारी हात खुट्टा किन झमझमाउँछ वा निदाउँछ भन्ने विषयमा हो। हात खुट्टा झमझमाउँदा वा निदाउँदा के समस्या हुन्छ, हात खुट्टा के कारणले झमझमाउँछ वा निदाउँछ भन्ने विषयमा हामी यहाँ जानकारी प्राप्त गर्नेछौँ। श्रोता, हाम्रो हात खुट्टा कहिलेकाहीँ चेतनाविहीन भएको हामीलाई थाहा छ। हाम्रो हातमा भन्दा बढी खुट्टामा यस्तो समस्या हुने गरेको पाइन्छ। मस्तिष्कले सो अङ्ग मार्फत रगत सञ्चालन कमी भएको सूचना पाउन नसकेर र हाम्रो हातखुट्टा चेतनाविहीन भएको हुन्छ र झमझम गरेको हुन्छ। त्यति बेला हाम्रो हातखुट्टाले केही थाहा पाउँदैन, घोच्दा पनि दुख्दैन, किनकि हाम्रो मस्तिष्कले त्यो अङ्गको सूचना पाउन सकेको नै हुँदैन। शरीरको सबै अङ्ग वा शरीरको कुनै पनि भागको सूचना मस्तिष्कमा पुगेपछि हामीलाई दुखेको, पोलेको वा स्पर्श भएको थाहा हुने गर्दछ। शरीरमा अङ्गहरू चेतनाविहीन हुने समस्यालाई हामी निदाएको वा झमझमाएको भन्छौँ। खुट्टा निदायो, हात निदायो भन्छौँ, तर किन निदाउँछन् भन्ने बारेमा हामीलाई कमै मात्रामा थाहा छ। कहिलेकाहीँ बस्न अप्ठ्यारो भएको कारणले गर्दा खुट्टा निदाउनु सामान्य हो, तर सधैँ जुनसुकै समयमा पनि हात खुट्टा निदाइरहने गर्छ भने शरीरमा केही न केही समस्या छ भनेर बुझ्नु पर्दछ। त्यसपछि चाँडै नै डाक्टर कहाँ गई जचाउनु पनि पर्दछ। हातखुट्टा निदाउने कारणहरू धेरै रहेका हुन्छन्। कसैको बसाइ नमिलेर एकै ठाउँमा उभिरहने कारणले निदाउँछ भने कसैको भिटामिनको कमीको कारणले पनि हड्डी खिएर, नसा च्यापिएर, नसामा दबाब परेर पनि हुने गर्दछ। विशेष गरी सुतिरहेको समयमा यस्तो हुने गर्दछ। बसिरहेको समयमा पनि यस्तो हुन्छ। कोही आफूलाई सुत्ने क्रममा जिउले थिचेर घोप्टो परेर निदाउँछन् अनि बिउजिँदा हात चल्न नसक्ने अवस्थामा रहेको हुन्छ र त्यसलाई चलाउन अर्को हातले मद्दत गर्नुपर्ने हुन्छ। यस्तो कारण भनेको त्यो हात थिचिएको ठाउँको नसालाई दबाब दिएर रगतको धमनीलाई प्रेसर गरेपछि उक्त ठाउँमा सञ्चार हुन नपाएर ती अङ्गको नसाबाट ती भागको सूचना मस्तिष्कले पाउन सक्दैन र हातले काम गर्दैन। हाम्रो शरीरको प्रत्येक अङ्गहरूमा मस्तिष्कलाई सूचना दिने कोशीय फाइबर नसाहरू रहेको हुन्छन्। शरीरको प्रत्येक अङ्गहरूको सूचना उक्त कोशीय फाइबर नसाले फरक फरक सूचनाहरूलाई मस्तिष्कमा पुर्याउने गर्दछ। उक्त कोशीय फाइबर मालिन नामको सेतो पदार्थबाट बनेको एक प्रकारको झिल्ली हो। यही झिल्लीमा दबाब पर्ने बित्तिकै मस्तिष्कको त्यो भागभन्दा पनि मुनि रहेको भागको सञ्चार कम्युनिकेसन टुट्ने गर्छ र त्यो अङ्गको बारेमा केही जानकारी लिन मस्तिष्कले सक्दैन र हातखुट्टा निदाएको समय निचोर्दा पनि नदुख्ने हुन्छ। विशेष गरी रगत सञ्चालन हुन नपाएर रक्तनलीबाट अक्सिजनको सप्लाई हातखुट्टामा पुग्न नसकेर हातखुट्टाले अक्सिजन पाउनका लागि प्रतिक्रिया गर्न सुरु गर्छ र मस्तिष्कमा एक प्रकारको झमझम भएको सङ्केत महसुस हुन्छ र हामी उठेर हिँड्न, हातखुट्टा तन्काउन सुरु गर्छौँ। त्यही कारणले गर्दा हातखुट्टा निदाउँदा झमझम हुने गर्दछ। श्रोता, साधारण कारण मात्र नभई अन्य कारणबाट पनि हातखुट्टा निदाउने वा झमझम हुने गर्छ। उमेर अनुसार हेर्ने हो भने 40 वर्ष कटेपछि यो समस्या धेरै जसोमा हुने गर्दछ। हड्डी खिइने समस्या बढ्न सुरुबाट हुन्छ। रक्तनलीहरूमा समस्या भएपछि, ब्लड प्रेसर हाई भएपछि, भिटामिन B12 र क्याल्सियमको कमीको कारणले पनि हुने गर्दछ। निरन्तर हातखुट्टा निदाइरहन्छ भने श्रोता, तर त्यसको केही निवारणहरू भने हामी गर्न सक्छौँ। निरन्तर हातखुट्टा निदाइरहन्छ भने मनतातो तेलले मालिस गर्नुपर्छ। मनतातो तेल लगाएर मालिस गरे शरीरमा रगत सञ्चालन राम्रो नै हुने गर्छ र शरीरको अङ्गहरू पनि राम्रोसँग चल्ने गर्छन्। त्यसै गरी मनतातो पानीले धोएर मालिस गर्नुपर्दछ। मनतातो पानीमा खुट्टा डुबाएर 15 मिनटसम्म दैनिक राख्नुपर्दछ। दैनिक शारीरिक कसरत गर्नुपर्दछ। यसो गर्दा रक्तनलीहरू च्यापिन पाउँदैन। यति गर्दा हात खुट्टा निदाउने समस्याहरू हटेर जान सक्छ। विशेष गरी दुवै खुट्टा र दुवै हात निदाउने समस्या छ भने भिटामिन B12 को कमीको कारणले पनि हुने गर्दछ। त्यस्ता मानिसहरूले भिटामिन B12 भएका खाना खान सुरु गरिहाल्नुपर्ने हुन्छ। खानामा भिटामिन B12 र क्याल्सियम हुने किसिमका खानाहरू खानुपर्दछ, जस्तै माछा, मासु, दुध, मेवा, सुठुनी, गाजर र फर्सीको सेवन गर्नुपर्दछ। क्याल्सियम र प्रोटिनको लागि दुध सेवन गर्नु अति आवश्यक छ। पानी नमिसाइएको एक गिलास शुद्ध दुधमा 180 मिलिग्राम क्याल्सियम पाइन्छ। त्यसैगरी सजीवनको 50 ग्राम पातमा 156 मिलिग्राम क्याल्सियम पाइन्छ। एक कप दहीमा 298 मिलिग्राम क्याल्सियम पाइन्छ। यसैगरी गहतको दाल र तिलमा पनि क्याल्सियम प्रशस्त मात्रामा पाइन्छ। यस्ता क्याल्सियम हुने खानाहरू बढी खानु हामीलाई जरुरी हुन्छ। श्रोता, यदि पलेटी मारेर बस्दा खुट्टा निदाउँछ भने बिस्तारै बिस्तारै खुट्टाको पैतालामा समस्या हुन सक्छ। त्यसैले धेरै बेरसम्म पलेटी मारेर बस्नु हुँदैन। अत तास जुवा खेल्ने मानिसहरू, व्यापारीहरू प्राय पलेटी मारेर बस्ने गर्दछन्। उनीहरूमा पैताला निदाइरहने, कम्मर दुख्ने समस्या बढी हुने गरेको पाइन्छ। यसो गर्दा रक्तनलीको नसा च्यापिने, मस्तिष्कमा दबाब पर्ने हुन्छ र हात खुट्टा निदाउँछ। कहिलेकाहीँ तनाव चिन्ताको कारणले पनि पैताला पोल्ने, खुट्टा तातो हुने, निदाएको जस्तो झमझम महसुस हुने गर्दछ। यस्तो समस्या सुगरको बिरामीलाई बढी नै भइरहने हुन्छ। यदि स्वास्थ्य मानिसमा यस्तो समस्या निरन्तर भइरह्यो भने डाक्टर कहाँ गएर हामीले अवश्य परामर्श लिनुपर्दछ। आशा गर्दछु आजको प्रस्तुतिहरू तपाईलाई मन पर्यो। हामीलाई परमेश्वरको उचित मार्गमा हिँड्नको लागि अगुवाई गर्ने यो कार्यक्रम आशाको बाणी हो। यस कार्यक्रमको विषयमा तपाईसँगको सल्लाह, सुझाव, प्रतिक्रिया र जिज्ञासाहरू भए तपाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्कको लागि एडभेन्टिस्ट वर्ल्ड रेडियोको प्रस्तुतिमा आशाको बाणी रेडियो कार्यक्रम, फोन नम्बर 9844383937। फोन नम्बर फेरि पनि 9844383937। यो नम्बरमा फोन गरेर तपाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी हाम्रो वेब पेज रहेको छ www.awr.org, www.awr.org login गरेर हाम्रो दैनिक कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। हाम्रो पत्र व्यवहारको लागि ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 20002 GPO Kathmandu, 20002 GPO Kathmandu. हस्त श्रोता, भोलि फेरि पुनः यसै समयमा तपाईँको रेडियो सेटमा भेट हुने बाचा सहित आजको सम्पूर्ण प्रस्तुतिहरूबाट म प्रस्तुता धनलाल राई बिदा हुन्छु। हस्त नमस्ते, जय मसिंह।